सधैँ म मध्यरातमा भएर शीत झपर्दछु, सधैँ म मध्यरातमा भएर शीत पर्दछु, धरा र व्योममा सदा म शीत बिन्दु छर्दछु।
जसै म छर्छु सुस्तरी बतास बन्छ शीतल, स्वभाव यो हुने हुँदा मलाई भन्दछन् जल।
चल्छ शीतल स्वभाव यो हुने मलाई भन्दछन् जल।
नेपाल यात्राका क्रममा छन्द कवितालाई मूल विषयवस्तु बनाएर छन्द कविताहरू लेखन गर्ने कविहरूको भेटघाटलाई अनवरत रूपमा मैले अगाडि बढाइरहेको छु र मैले अहिले देखाउँदै गरेको कवि हुनुहुन्छ होम सुवेदी। उहाँको छन्दप्रतिको जुन ज्ञान छ र विशेषज्ञता छ त्यो अपरम्पार छ र उहाँले छन्दमा लेख्नुभएका पद्यान्तर, स्वर्गबाट वितृष्णा जागेपछि जस्ता कृतिहरू चाहिँ एकदमै विलक्षण प्रतिभाका छन्। यस्ता थुप्रै प्रतिभाहरू यो झापा जिल्लाले जन्माएको रहेछ। त्यसमध्ये यो एपिसोडमा मैले कवि होम सुवेदी का विषयमा र उहाँका कविताका विषयमा चर्चा गर्दैछु। दर्शकवृन्द, यी फुलहरू जसरी फुलेका छन्, मगमगाएका छन्, बास्नादार बाग बगैँचाहरू देखिन्छ नि, त्यसै गरी छन्द कविताले पनि यस्तो फुलले दिएको रौनकता ल्याउँछ। छन्द कविताले पनि यी फुलहरूले छरेको बास्ना जस्तो एक खालको साहित्यिक बास्ना चाहिँ छर्ने भएको कारणले गर्दाखेरि छन्द कविताका कविहरू भेट्ने क्रममा होम सुवेदीलाई मैले भेट्ने अवसर प्राप्त गरेको छु। उहाँलाई मैले हार्दिक धन्यवाद दिँदै अब उहाँसँगका यी विशेष भेटहरू यहाँहरूको निम्ति प्रस्तुत गर्दैछु, हेर्दै समस्त प्राणी मात्रको म प्राणमाथि प्राण हुँ, जता जता छ शुष्कता त्यता त्यता म त्राण हुँ।
गर्नुहोला। म प्राणमाथि प्राण हुँ, जता जता छ शुष्कता त्यता त्यता म त्राण हुँ।
कराल काल अग्निले जहाँ जहाँ डढाउँछ त्यहाँ त्यहाँ भने स्वयं म एक राम बाण हुँ।
कराल काल अग्निले जहाँ जहाँ डढाउँछ त्यहाँ त्यहाँ भने म एक राम बाण हुँ।
जताततै पहाडमा भई सुरम्य निर्झर, झरेर ओर्लिँदै मिठो गरेर नाद झरझर, र सुस्त सुस्त सुस्तरी विभिन्न राग गाउँदै गला गलामा धाउला जहाँ गलो छ हर हर।
जताततै पहाडमा भई सुरम्य निर्झर झरेर ओर्लिँदै मिठो गरेर नाद झरझर। र सुस्त सुस्त सुस्तरी विभिन्न राग गाउँदै गला गलामा धाउँला जहाँ गलो छ हरहर।
अनन्तकालदेखिको विशाल भव्य सिन्धु हुँ, कतै कतै वियोगका चकोरको म इन्दु हुँ।
अनन्तकालदेखिको विशाल भव्य सिन्धु हुँ, कतै कतै वियोगका चकोरको म इन्दु हुँ।
समुद्रबाट बाफमा उडेर माथि लम्कँदै पुगेर फेरि फर्कने म एक एक बिन्दु हुँ।
समुद्रबाट सुफमा उडेर माथि लम्कँदै पुगेर फेरि फर्कने म एक एक बिन्दु हुँ।
गुरु, अहिले हामी कहाँ छौँ ठ्याक्कै चाहिँ?
अहिले हामी भद्रपुर नगरपालिका वार्ड नम्बर 5 हुनुपर्छ यो, अथवा 6 हुनुपर्छ।
हजुर,
6 को मेची पुल, भद्रपुरको मेची पुलमा छौँ हामी। मेची पुलका ठ्याक्कै माथि छौँ।
मेची पुलमा। हजुर। अनि नि यो बगरहरूमा के के रोपे जस्तो खने जस्तो छ त, के गरेको हो मान्छेले?
यो वाटरमेलन भन्छन् क्यार अङ्ग्रेजीमा, नेपालीमा अहिले मैले बिर्सेँ।
हो,
हो, यो वाटरमेलनको खेती हो यो पुरै खेती, धेरै माथिदेखि तलसम्म, तल तल।
पुरै। ए अनि यो हामी पुलमा उभिरहेका छौँ, यो पुलभन्दा यतापट्टि चाहिँ इन्डिया पर्छ, कता हो?
योभन्दा इन्डिया ऊ पारी देखिँदैछ, पारी जो देखिँदैछ त्यो गलगलिया हो, त्यो गलगलिया इन्डिया हो।
हजुर, ए गलगलिया भन्ने त्यतै हो।
ठ्याक्राका यो पुलको पल्लो छेउसम्म मात्रै हो नेपाल, त्यहाँदेखि उता अब इन्डिया नै लाग्यो।
ए भनेपछि यो पुलको पल्लो छेउसम्म नेपाल, त्योभन्दा उता इन्डिया।
त्योभन्दा उता इन्डिया।
अनि एउटा कुरो नि त, यो मेची खोला भन्दाखेरि पारिपट्टि पनि हाम्रो वार्ड छ भन्छन् नि।
भद्रपुर नगरपालिकाको एउटा वार्ड छ यहाँभन्दा ठ्याक्कै पारिपट्टि।
ए
स्कुल प्रावि अथवा केही आधारभूत भनेको 8 क्लास होला सम्भवतः, 8 क्लाससम्मको स्कुल पनि छ पारिपट्टि।
ए भनेपछि मेची र महाकाली भित्र नेपाल होइन कि मेची बाहिर र महाकाली अलिकति नेपाल छ।
मेची बाहिर पनि यहाँ अलिकति नेपाल छ, नेपाल छ।
ए
यता पूर्वतिर चाहिँ, अब पश्चिमतिर कसो छ म भन्न सकिनँ।
ए ए हामी कविता वाचनतिर लागौँ न। अब हामीले वाचन गर्न लागेको कुन चाहिँ छन्दको कविता हो गुरुले लेख्नु भएको?
यो भुजङ्ग प्रयात छन्दको कविता म सानो अचेलको दुनियाँ त गजल भनेर हुरुक्क छ नि त।
हजुर, हो हो हो।
गजलको शैलीको कविता छ यो।
ए लु लु गुरु, लु त
यसलाई म हुन त गजल चाहिँ म फेरि जथाभावीलाई गजल भन्दिनँ,
बहरवालालाई नै भन्नुहुन्छ।
र गजल भन्ने बित्तिकै मेरो दृष्टिकोण चाहिँ कमसेकम नारी सौन्दर्य, नारीको अदा, प्रेम, विरह, व्यथाद्वारा जनित बहरमा लेखिएका रचनालाई मात्रै म गजल भन्छु।
हजुर, हो हो हो, हुनुपर्छ भन्ने छ मान्यता। हजुर,
म एउटा सानो गजलकै शैलीको रचना झन्डै झन्डै गजल भन्न मिल्छ।
हो लु त।
प्रिय मन्द मुस्कानको हार देऊ, प्रिय मन्द मुस्कानको हार देऊ, म तिम्रै छु भन्ने समाचार देऊ, प्रिय छु भन्ने समाचार देऊ, प्रिय मन्द मुस्कानको हार देऊ, म तिम्रै छु भन्ने समाचार देऊ, सुनि तृप्त बन्ने सुधा झैँ छ बोली, सुनि तृप्त बन्ने सुधा झैँ छ बोली, त्यसैले प्रिय एक उद्गार देऊ, त्यसैले प्रिय एक उद्गार देऊ, तिमीलाई खिप्ने छ मेरो इरादा, तिमीलाई खिप्ने छ मेरो इरादा, ममा भित्र त्यस्तो कलाकार देऊ, तिमीलाई खिप्ने छ मेरो इरादा, ममा भित्र त्यस्तो कलाकार देऊ, म भट्कन्छु माया नमिल्दा कदाचित, तिम्रो माया मिलेन भने म भट्किन्छु भन्ने आशय।
मुस्कानको हार देऊ, म तिम्रै छु भन्ने समाचार देऊ, नको हार देऊ, तिम्रै समाचार देऊ, सुनि तृप्त बन्ने सुधा झैँ छ बोली र देऊ, त्यसैले प्रिय एक उद्गार देऊ, तिमीलाई खिप्ने छ मेरो इरादा, के हो हो हजुर,
म भट्कन्छु माया नमिल्दा कदाचित, त्यहीँ अल्झिने मुख्य आधार देऊ, त्यहीँ अल्झिने मुख्य आधार देऊ, तिमीमा लुकेको छ माया अनौठो, तिमीमा लुकेको छ माया अनौठो, डुबेको छ यो होम उद्धार देऊ, डुबेको छ यो होम उद्धार देऊ।
कदाचित र देऊ, लुकेको र देऊ, बेको छ यो धार देऊ।
अन्तिम
ल गुरु, एकदम राम्रो लेख्नु भएको छ। अब मैले तपाईँको चाहिँ यो प्रकाशन सम्बन्धी कुरो गर्न खोजेँ।
हजुर,
होम सुवेदी भनेर यहाँ देख्दै हुनुहुन्छ दर्शकवृन्द, उहाँको चाहिँ यो चाहिँ समीक्षाहरू छ, धेरै कुराहरूको समीक्षा गरेर निकाल्नु भएको रहेछ।
समीक्षा यो होइन, झापा जिल्लाभित्रका हास्य व्यङ्ग्यकारहरूको परिचयात्मक
भित्रका को परिचयात्मक यो चाहिँ त्यसरी समीक्षा गर्नुभएको रहेछ भने अब गुरुले चाहिँ निकालिसक्नु भएको कथा सङ्ग्रह किस्ताबन्दी भन्ने पनि छ।
समीक्षात्मक कृति
हेर्नुहोस्, यो कथा सङ्ग्रह छ भने मर्माहत भन्ने कथा सङ्ग्रह अर्को रहेछ।
के
अब यस्तै किताबहरूको कुरो गर्दैछु। यो निबन्ध सङ्ग्रहको रूपमा आएको छ। हेर्नुहोस्, नागशैया, नागशैया भन्ने यो चाहिँ निबन्ध सङ्ग्रह हो भनेदेखि हास्य व्यङ्ग्यमा चाहिँ गुरुको निकै हात चलेको रहेछ र गुरुको पहिलो किताब चाहिँ यो रहेछ, यो कालीपोके भन्ने।
नागशैया। हजुर,
अब कालीपोके साझा प्रकाशनले छापेको कालीपोके।
साझा प्रकाशनले छापेको
अब गुरु यो कालीपोके भनेको चाहिँ के रहेछ?
2043 सालमा।
त्यही धानमा लाग्ने हो कि क्या हो?
कालीपोके त्यही हो, मकैमा लाग्ने कालीपोके, काली जुन साँचो चाहिँ हुनुपर्ने छाडेर कालीपोके भइदिन्छ नि, धान रोप्छन् भरे भन्दा कालीपोके भइदिन्छ।
मकैमा, धानमा पनि त्यो रहेछ भने अब आसन ग्रहणका विषयमा हास्यव्यङ्ग चाहिँ निबन्ध सङ्ग्रह निकाल्नु भएको रहेछ।
अहिले आसन ग्रहणले त एकदम तहल्का मचाएको छ, कार्यक्रम हुनुभन्दा बढी हास्य आसन ग्रहण हुन्छ नि।
तहल्का मचाइराखेको अवस्था छ। आसन ग्रहण हुन्छ। अब खुइलिएको तालु भनेर लेख्नु भएको छ गुरु। अनि यो खुइलिएको तालुले भन्छ चाहिँ के त?
यो खुइलिएको तालु चाहिँ शीर्षक मात्रै हो, यसभित्र एउटा निबन्ध त्यो छ, बाँकी 25-30वटा अरू छन्, हँसाउने हुन्, सबै हास्य व्यङ्ग्य हुन्।
त्यहाँ सङ्ग्रहहरू छन्, त्यसले हँसाउँछ जे होस्। अनि अब यो लघु काव्य छ, यो चाहिँ लघु काव्य
स्वर्गबाट वितृष्णा जागेपछि
छन्दमै लेखिएको छ, यस्तो लघु काव्य छ। अब यो मैले तमाम कुराहरू दर्शकवृन्द तपाईँहरूलाई मैले देखाएँ। यस्ता निबन्ध सङ्ग्रह अरू अरू मित्रहरूले पनि लेख्नु भएको छ, कथा सङ्ग्रह पनि लेख्नु भएको छ। छन्दमा गद्यमा लेख्ने कविहरूको कमी छैन नेपालमा। तर एउटा यो पुस्तक जसले मलाई आज एकदमै आकर्षण गरेको छ र यो पुस्तकको नाम चाहिँ पद्यान्तर छ। पद्यान्तर भनेको चाहिँ अन्य विधाबाट उसमा पद्यमा पद्यमा ल्याइएको रहेछ।
पद्यमा ल्याउने काम।
अब त्यो कुरा मैले यहाँ चर्चा कहाँनिर गरेँ भन्नुहुन्छ भनेदेखि प्रसिद्ध केही कथा, नाटक, निबन्ध र गद्य कविताहरूलाई पद्यमा रूपान्तरण गर्नुभएको रहेछ होम गुरुले। अब त्यसरी गर्दै गर्दा चाहिँ के के पर्यो भन्दाखेरि लेखनाथ पौडेलको पिजडाको सुगालाई चाहिँ अब उपजाति छन्दमा लेखिएको रहेछ भने परालको आगो गुरुप्रसाद मैनालीको कथा हो, तर यसलाई चाहिँ पद्यान्तरण गरेर चाहिँ हो छन्द, अनुष्टुप छन्दमा लेखिएको रहेछ भने के नेपाल सानो छ भन्ने लक्ष्मीप्रसाद देवकोटाको चाहिँ यो निबन्ध होला।
अनुष्टुप छन्दमा लेखेको निबन्ध सङ्ग्रह हो, निबन्ध हो।
हो, निबन्ध सङ्ग्रहलाई चाहिँ
निबन्धलाई चाहिँ कवितैमा लगेको हो, यो
कवितैमा लगियो। त्यसै गरी खैराती मास्टर भन्ने हृदय चन्द्र सिंह प्रधानको नाटकलाई पनि छन्दमा लेख्नु भएको छ र त्यो अलिकति त्यसका विषयमा हामीले कुरा गर्छौँ।
नाटक हो, त्यो छन्दमा कवितामा ल्याइयो।
मैनबत्तीको शिखा भन्ने, श्वेत भैरवी भन्ने विश्वेश्वर प्रसाद कोइरालाको यो पनि कथै होला,
यो कथा हो, त्यो कथालाई कवितामा लगिएको।
कवितामा तपाईँले ढाल्नुभयो। मैनबत्तीको शिखा भन्ने भूपी शेरचनको गद्य कविता, गद्य कवितालाई त्यसमा पद्यमा लानुभयो।
यो भूपी शेरचनको सानो एउटा गद्य कविता हो, त्यसलाई पद्यमा
मातेको मान्छेको भाषण भनेको यो चाहिँ
बैरागी काइँलाको गद्य कविता हो यो।
गद्य कविता हो, त्यसलाई पनि छन्दमा लानु भएको छ। र केही कविताको विषयमा चाहिँ मैले यहाँ चर्चा गर्दैछु। हेर्नुहोस्, लेखनाथ पौडेलले लेखेको पिंजडाको सुगामा के थियो भन्नुहुन्छ भने बालक बबुरो दुईजसुक नाम, हुम परेको छु पिजडामा, पिजडा फोरौँ भनिकन चुच्चो, बलसँग धस्ता भो सब बुच्चो। ए होइन गुरु, अब त्यसलाई गुरुले पिजडाको सुगा भनेर उपजाति छन्दमा लेख्नु भएको छ।
त्यही हो।
छैनन् यहाँ बान्धव बाबु आमा, एक्लै परेको छु म पिंजडामा, तितो छ यो भाग्य सकिन्न जानी, मेरो छ बेग्लै नमिठो कहानी। छ बाल्यकालै बबुरो छु यस्तो, आफन्तले शून्य निरीह जस्तो, सुगा भनी चिन्दछ रात साँझ, सर्वत्र यो मानवको समाज।
शहीद दिवसको सन्दर्भमा शहीदका लागि श्रद्धाञ्जलीका लागि प्रतिभा निकुञ्जबाट हामीले अभ्यासका रूपमा लेखेको कविता हो यो। त्यसमध्ये म चाहिँ अब बसन्त तिलकका छन्द हो यो।
छन्द चाहिँ बसन्त तिलक।
र म चाहिँ अब त्यहाँको चाहिँ अभ्यासमा निरन्तर लागिरहनु पर्ने र सिकाइरहनु परेको हुनाले त्यही बेलामा तत्काल लेख्नुपर्ने त्वरित लेखन गर्छौँ हामी। त्यस कारणले म चाहिँ अब सिकाउनु पनि अनि लेख्न पनि नभ्याएको हुनाले लामो लेख्न भ्याउँदिनँ।
ए
साथीभाइहरूलाई अनि 6-7 श्लोकसम्म पनि लेख्न म हराउँछु। मैले चाहिँ 2 श्लोक मात्रै लेखेको छु, ती दुईवटा श्लोक यी हुन्, मैले 11 गतेका दिन लेखेको हो।
हजुर।
अज्ञानको तम हटाउन ज्यान फाले, शहीदहरूले अज्ञानको तम हटाउन ज्यान फाले, साथै त्यो स्वतन्त्र युगको नवदीप बाले, त्यागे मनुष्य जगको सुविधा र घेरो, श्रद्धाञ्जली शहीदमा छ भक्ति मेरो। यो समस्या पूर्ति मैले नै दिएको थिएँ। यो अन्तिम श्लोक, अन्तिम हरफ चाहिँ अज्ञानको तम हटाउन ज्यान फाले, साथै स्वतन्त्र युगको नवदीप बाले, त्यागे मनुष्य जगको सुविधा र घेरो, श्रद्धाञ्जली शहीदमा छ भक्ति मेरो। त्यो क्रूर तन्त्रसँग जीवन भोग्न छाडी, त्यो क्रूर तन्त्रसँग जीवन भोग्न छाडी, आनन्द वैभव विलास समेत त्यागी, उत्सर्ग जीवन गरेर हट्यो अँधेरो, श्रद्धाञ्जली शहीदमा छ भक्ति मेरो, श्रद्धाञ्जली शहीदमा छ भक्ति मेरो।
अनि गुरु, यो जुन पद्यान्तर गर्ने दृष्टिकोण तपाईँमा पलायो नि त, यो कसरी चाहिँ पलायो त?
यो कसैले भनेर होइन, यो मलाई नै आफै आयो। यसलाई पद्यमा लाँदा कस्तो हुन्छ, कस्तो हुँदो रहेछ भनेर मैले कोसिस गरेँ। यो गर्न निकै लाग्यो मलाई, 6 महिनाभन्दा बढी लाग्यो।
यो त कठिन काम हो नि त गुरु, कथालाई कवितामा त्यसको अर्थ नबिग्रिने गरी फेरि।
एकदम कठिन काम रहेछ त्यो कथालाई। त्यो कति यहाँ सुन्नु न, कति मान्छेले कथा पढ्नुभन्दा यो पढ्न थालिदिएका छन् क्या।
हजुर, यो त मलाई अहिले राम्रो लागिसक्यो, राम्रो लागिसक्यो। अनि यति यो एउटा किताब लेखिसक्नु त तपाईँलाई वर्षौँ लाग्यो होला।
यो साह्रै मुस्किल भयो। अनि अहिले मलाई यो देखेर चाहिँ केही मान्छेले के भनेका छन् भने, गुरु यो सकिने रहेछ, गर्नु न, कमसेकम परालको आगो गद्यमा लाई पद्यमा लगेको देख्दाखेरि हामीले गुरुबाट आश गरेका छौँ भनेर भने साथीहरूले। के आश गरेको भन्दा तपाईँ बसाइँ उपन्यासलाई पनि पद्यमा लगिदिनुहोस् न भनेर चाहिँ भनेका छन्। अब प्रयत्न गरौँ कि भन्ने जस्तो लागेको छ। हेरौँ, यहाँहरूको सद्भाव आयो भने त्यसलाई म पद्यमा लैजाउँ कि भन्ने लागेको छ।
हो हो, यो चाहिँ एकदम विशेष खालको गुणभित्र पर्छ गुरु। अब अर्काको कथा, कविता, उपन्यास होइन, लघु।
कथा यस्तालाई चाहिँ पद्यमा लगेर सर्लक्क गाउन योग्य बनाउन सक्नु भनेको सानो खुबी होइन। यसका लागि मैले गुरुलाई चाहिँ एकदम साधुवाद मैले गरेँ होइन।
हवस् हवस् हवस्।
अब यहाँ चाहिँ नि जस्तै मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित।
योभन्दा दीपशिखा चाहिँ पढौँ होला।
ए लु त, लु त गुरु, दीपशिखै पढेर सुनाइदिनु।
दीपशिखा छोटो पनि छ, एकदम राम्रो।
दीपशिखा पढेर सुनाइदिनु।
दीपशिखा कति पृष्ठमा छ हेर्नु त।
दीपशिखा।
मैनबत्ती 223 पृष्ठ। यो मैले शार्दुल विक्रीडित छन्दमा लगेको छु।
ए लु त, लु त।
एउटा मोम समीप धिप धिप गरी बल्दैछ मेरा अघि, एउटा मोम समीप धिप धिप गरी बल्दैछ मेरा अघि, यो निभ्ला कि भनेर आज मनमा मेरो भयो खुल्दुली। कालो खान्छ धुवाँ खाएर, कालो खान्छ प्रकाश छर्छ यसले कालै धुवाँ फाल्दछ, टाढा भाग्दछ अन्धकार जब यो बत्ती कतै बल्दछ।
हजुर।
एकातर्फ सुशान्त स्निग्ध छ शिखा मानौ दुखी पो छ कि, अर्कातर्फ प्रकाश छर्छ यसले आफै जलिरुन्छ कि। मानौ भर्खर भर्खरै परसरी कौमार्य सर्दै कुट्छ छर्ने कुनै, एउटी भर्खरकी नयाँ युवती झैँ शर्माउँदै पो छ कि। त्यो बलेको त्यो भूमिसर्जनको भाव हो, मेरो होइन केही।
हो हो।
पहिले पल्ट रजस्वला पछि कुनै बाला नुहाए सरी, आफै भित्र भएर लाज सहसा मुन्टो लुकाए सरी। नौलो ज्ञान हुँदा बडो चकित झैँ मुस्कान छाडिन् कि क्या, सेकौँ ढाड भनी शरीर तिनले केही झुकाइन् कि क्या। यस्तो छ यो। म अब अर्को छन्दको तपाईँलाई यसैभित्रबाट विश्वेश्वर प्रसाद कोइरालाको कविता कथा श्वेत भैरवीका चारवटा श्लोक, सुरुका तीनवटा श्लोक सुनाउँछु है त।
हस् हस्, ल ल ल।
लाग्ला पाठकमा कथा बिरसिलो होलान् यहाँ गन्थन, को सक्ला रसिलो र स्वच्छ चखिलो आफ्नो कथा बिर्सन। मेरो जीवनको पुरानो छ कथा आफै हुने दङ्ग म, धेरै वर्ष पुरानो हो तर पनि तर सबै सम्झन्छु छर्लङ्गमा। यसमा चित्रित छन् अनेक थरीका नौला सुनौला प्रथा, यो हो यद्यपि बाल्यकालतिरको मेरै बितेको कथा। कोइराला मेरै भन्नाले उनै मेरै बितेको कथा।
विश्वेश्वर कोइराला।
मेरो नम्र छ भावना नभनियोस् गर्दैछ यो ग्रन्थन, ढुङ्गैमा पनि सार मिल्छ गरिए एउटा ठुलो मन्थन। पक्का वर्ष भुलेछु सन्धि भएको कौमार्य आरम्भमा, थोरै म गन्थन मात्र गर्नु छ यहाँ यो पूर्व प्रारम्भमा। त्यो होला 10-12 वर्षतिरको लाग्थ्यो भुरो नै छु म, मेरो बालक कालको चहकिलो नौलो कथा भन्छु म। यसरी भूमिकाका रूपमा भनेर अब कथा भन्न थाल्छन्। म 12 वर्ष थिएँ, के थिएँ, मलाई के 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 हो भन्छ पद्यमा पछाडि।
हो हो हो, कथामा चाहिँ त्यो भनिरहेछ।
हजुर
अनि गुरु, यो त अब नेपाली भाषा साहित्यमा यो पद्यान्तर भन्ने एउटा जुन आयाम थपिएको छ नि, यो त अरू कसैले पनि प्रकाशन गरे जस्तो मलाई लाग्दैन।
हजुर। यो सिङ्गो किताब चाहिँ छैन, म कसैबाट सुस्वादिलो भोजन एक गाँस, उहाँ त एक्लो छ नि त, स्वास्नीले पस्कीको कहाँ
पाउँदैन।
प्यारो थियो सुन्दर एक नाति, हिँड्थ्यो सधैँ हात दुवै समाति, सखा म भन्थे अझ बाल साथी, बस्थ्यो र खेल्थ्यो जब काखमाथि। प्यारा थिए पुत्र तथा बुहारी, लाग्थे यिनै हुन् घरका छहारी, मिठा मिठा व्यञ्जन पस्किएर खुवाउँथे भोजन चट्ट पारी। छिमेकको मुस्किलमा सघाई, आनन्दको स्वाद स्वेद त्यहाँ भगाई, बस्थ्यौँ मिलेरै जब दाजुभाइ, एक्लो बनाए प्रभुले मलाई। पिल्स्याउँदै पोली अचार साथ, खान्थ्यौँ मकैको छ अपूर्व स्वाद, अपूर्व त्यो स्वाद कहाँ म पाऊँ, छोडेर यो स्वर्ग कतै म जाउँ।
झन् स्वादिला भर्खर नास, झन् स्वादिला झरझर नासपाती, फलेर पाक्थे घरदेखि माथि, जिब्रोतिरै पानी बगेर आयो, त्यो सम्झनाले अहिले सतायो। आतिथ्यको मूल उहाँ छ उच्च, यहाँ भने त्यो किन हुन्छ तुच्छ, हुँदैछ उल्टो किन भान यस्तो, यो स्वर्ग नै नर्क रहेछ जस्तो।
गुरु, हजुरको चाहिँ आज मैले दिनभरि समय खाएँ। हजुरले चाहिँ कवयित्री सिसा चौधरीसम्म भेट गराउनु भयो, झापाका दुई चार ठाउँ पनि गुरुसँग घुमियो, अनि यो साहित्यको कुरा पनि गर्ने अवसर प्राप्त भयो। अब यसका निम्ति मैले अन्तिममा गुरु होम सुवेदीलाई हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु।
नमस्कार, एकदम नमस्कार। मेरो घरभित्रै आएर त्यत्रो त्यो दुनियाँको त्यो पल्लो छेउबाट मेरा घरमै आएर मलाई यसरी भेट्ने अवसर दिनुभयो, यो एउटा सौभाग्य नै ठान्छु म पनि। मेरो प्रचारै गर्नका निमित्त मात्रै भए पनि अथवा मेरो परिचय गर्नका निमित्त भए पनि त्यत्रो दूरीबाट आउनुभयो। मेघराजजीले मलाई यहाँ गुरु कहाँ जानुहोस् भनेर सम्भवतः सहयोग गर्नुभयो, बाटो देखाइदिनु भयो, आउनुभयो र मैले पनि तपाईँलाई केही न केही सहयोग गर्न पाएँ। सिसा चौधरी जस्तो एउटा नारीका घरमा लगेर पुर्याउन पाएँ र अनि त्यहाँदेखि भेटघाट गर्न पाएँ। त्यो मेरा लागि पनि एउटा सुखद कुरा हो र यसका निमित्त यहाँलाई पनि म मेरो हार्दिक रूपमा धन्यवाद अर्पण गर्छु। धन्यवाद।